नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। के तपाईहरुले यो ग्याप भएकोवाला नुन्देको बारेमा कतै देख्नु भएको सुन्नु भएको छ? 60वटा च्याप्टर पढ्दाखेरि यो ग्याप भएको नुन्दे कतै प्रयोग भएको तपाईले फिल गर्नु भएको छ? आज हामी बीचमा स्पेस नभएको नुन्दे र बीचमा स्पेस भएको नुन्देको बीचमा के फरक छ भन्ने बारेमा चर्चा गर्नेछौँ। आजको भिडियो इम्पोर्टेन्ट रहेको छ। यो स्पेस नभएको नुन्देको बारेमा त इ.पि.इस को कोर्समा ग्रामरमै ग्रामर भनेरै समावेश गरेर राखिदिएको छ। तपाईले सुन्नु भएको छ, बुझ्नु भएको छ, भोग्नु भएको छ होला। कोरियामा म्याक्सिमम प्रयोग हुने ग्रामर हो यो नुन्दे उन्दे। यो ग्रामरको बारेमा तपाईले सुन्नु भएकै होला पक्कै पनि, किनकि यो ग्रामरमै राखिदिएको छ। तर यो नुन्दे तपाईको कोर्समा ग्रामरमा नराखे तापनि छङ्बो, अहिलेको नयाँ छङ्बोमा लगभग लगभग 5-6 ठाउँतिर चाहिँ मैले यो ग्यापवाला नुन्दे देखेको छु। त्यसैले यो ग्यापवाला नुन्देको पनि के अर्थ लाग्छ त नि भनेर बुझ्न जरुरी छ। नर्मल्ली भन्नुपर्दा यो स्पेस बीचमा नभएको नुन्देले त्यसैले भन्ने अर्थ दिन्छ है। त्यसैले अथवा तर भन्ने अर्थमा म्याक्सिमम यसलाई प्रयोग गरिन्छ भने बीचमा स्पेस भएको नुन्देले चाहिँ डट डट न भन्ने अर्थ दिन्छ। यस्तो गर्न, जान, खान, हिँड्न, डुल्न, न। नर्मल्ली तपाईले यति मात्रै बुझ्ने हो। हुन त यसको पनि धेरै अर्थ छ, यसको पनि धेरै अर्थ छ। अब सरले यो किन ग्याप भएको नुन्दे सिकाउँदै हुनुहुन्छ, इ.पि.इस को कोर्समै नभएको कुरा, यदि त्यस्तो तपाईलाई फिल भइरहेको छ भने म तपाईलाई एउटा च्याप्टर देखाउँछु। यो च्याप्टर 4 को छङ्बोमा तपाईले हानगुके छ्वासिक मुनहुवा भन्ने शीर्षक अन्तर्गत पहिलो अनुच्छेदको बीचतिर एउटा शब्द देख्न सक्नुहुन्छ जहाँ लेखेको छ युदेगामुल हेङसाङ हानुन्दे। युदेगामुल हेङसाङ हानुन्देमा नुन्दे उन्दे ग्यापवाला रहेको छ। यहाँ चाहिँ युदेगामुल हेङसाङ हानुन्दे थोमुल जुम्निदा नजिकको सम्बन्ध कायम गर्न सहयोग गर्छ भनेर भनेको छ। यस्तो अवस्थामा यसले त्यसैले तर होइन कि यस्तो गर्न डट डट न भन्ने अर्थ प्रयोग गरेको छ। नजिकको सम्बन्ध बनाउन सहयोग गर्छ थोमुल जुम्निदा भनेको छ। यस्तै खालको ग्यापवाला नुन्दे हाम्रो 60वटा च्याप्टर मध्येको विभिन्न खालका छङ्गोहरूमा बीचबीचमा आइरहेका छन्। त्यसैले तपाईले यो स्पेसवाला नुन्देको बारेमा नि बुझ्दा अति राम्रो हुन्छ। ल अब हामी आज यसको दुईटाको भिन्नताको बारेमा चर्चा गरौँ। सबभन्दा पहिला यो स्पेस बिनाको नुन्देले त्यसैले तर भन्ने अर्थ दिन्छ भनेर तपाईलाई मैले भनिसकेँ। अब यसले त्यसैले तर मात्रै नदिएर कहिलेकाहीँ एकाले, एकाले भनेकै कारण जनाएको यो त्यसैले नै हो। त्यसैले भन्ने प्रसङ्गमा एकाले अर्थ दिन्छ। जस्तो छुन्दे छाङमनुल थादुलकायो, चिसो भएको कारणले गर्दा, चिसो भएकाले झ्याल बन्द गरौँ कि भन्छ यसले। चिसो छ त्यसैले झ्याल बन्द गरौँ कि भन्ने अर्थमा प्रयोग गरेको यो त्यसैले भएकाले एकाले। अनि अर्को छ तर, तर पनि भन्ने अर्थमा पनि यो जोडिएको नुन्देलाई प्रयोग गर्न सकिन्छ। फाङुन चोम छाकुन्दे नमो के को त्यो कोठा चाहिँ अलि सानो छ तर ज्यादै सफा छ, एकदमै सफा छ। कोठा अलि सानो छ तर एकदमै सफा छ। कोठा अलि सानो भए तापनि एकदमै सफा छ। यसरी तर भन्ने प्रसङ्गमा नि प्रयोग गरिन्छ। र अर्को हुन्छ दाखेरी अथवा नेबेलामा, दाखेरी नेबेलामा भन्ने अर्थमा पनि नुन्दे उन्देको प्रयोग गरिन्छ, टाँसिएको वाला। हाक्योए खान्नुन्दे छिनगुरुल मान्नासयो, विद्यालय गएको थिएँ, साथीसँग भेट भयो, अथवा विद्यालय जाँदाखेरि साथीसँग भेट भयो, अथवा विद्यालय जाने बेलामा साथीसँग भेट भयो, यसरी पनि अर्थाउन सकिन्छ। अथवा यो नुन्दे उन्देलाई कुनै पनि अर्थ बिना नै भूमिका फेग्याङ, भूमिका मात्रै जनाएको यसले भूमिका बान्ने बेलामा प्रयोग गर्छन् भनेर बुझ्दा नि हुन्छ। छनुन उनेगे खारेको खानुन्दे अथके खाया थियो, म चाहिँ विद्यालय जाने विचार गरेको, कसरी जानु पर्ला भन्दाखेरि त्यसैले तर भन्ने अर्थ बिना नै भूमिका बाँध्दाखेरि प्रयोग गर्छन् भनेर बुझ्दा पनि हुन्छ नुन्दे उन्देलाई। यो त भयो नुन्दे उन्दे हामीले जानेको किताबले सिकाएको ग्रामर। अब यसमा टिप्स के छ त भने नाउनमा इदा जोडेपछि इदा भब बन्छ भनेर तपाईले घोक्नुभयो होला, क्वालिटी भब अथवा एक्सन भब अथवा इदा भब भनेर घोक्नुभयो होला। नाउनमा इदा जोडिसकेपछि इदा भब होइन कि एडजेक्टिभ सरह बन्छ भनेर जान्नु होला। यसरी जान्नुभयो भने अब नाउनको पछाडि इदा जोड्दा एडजेक्टिभ हुने भएको कारणले गर्दा यसमा लगाउने फर्मुला पनि एडजेक्टिभको फर्मुला लगाउन पर्ने हुन्छ। यानि कि यो फर्मुला लगाउन त तपाईले जान्नु भएकै होला। भबको केसमा नुन्दे लगाउने हो, एडजेक्टिभको केसमा उन्दे अथवा नदे लगाउने हो के रे। अनि भबसँग मात्रै नुन्दे हुँदैन, इत्ता अथवा अप्ता जस्ता अन्तिममा इत्ता र अप्तामा टुङ्गिने, मासित्ता छेमित्ता जस्ता इत्ता र अप्तामा टुङ्गिने शब्दमा पनि लगाउने, यसको पछाडि नै नुन्दे नै हो, नुन्दे नै लाग्छ भने अरू भबहरूसँग उन्दे नदे लाग्छ। र इदा कुनै नाउनमा इदा जोड्यो भने इदा भब भनेर जान्नुभयो होला तपाईँले, त्यो एडजेक्टिभ सरह हुने भएको कारणले गर्दा त्यसको दालाई काटिसकेपछि यहाँ पनि तपाईँले उन्देको यो नदे लगाउने हो, यानि कि इन्दे हुन जान्छ, इन्दे हुन जान्छ। त्यही भएर त्यसैले इदावाला भब भनेर जुन तपाईँले जान्नु भएको त्यसमा इन्दे हुन्छ र आनिदावाला छ भने आनिन्दे हुन्छ है। त्यही भएर इनुन्दे हुँदैन, इन्दे हुन्छ भनेर जान्नु होला। त्यस्तै इत्ता र अप्तामा टुङ्गेको एडजेक्टिभमा भबमा जस्तै नुन्दे लगाउनु पर्छ। यो त टिप्स भयो, तपाईँलाई जानेको टिप्स। त्यसो भए आजको मुख्य ग्रामर स्पेसवाला नुन्देलाई हामीले कसरी बुझ्ने त? स्पेसवाला नुन्देलाई तपाईँले डट डट न अथवा नलाई भनेर बुझ्दा हुन्छ, तर यसको मेनली दुईवटा अर्थ हुन्छ, मुख्यतया दुईवटा अर्थ। एउटा हुन्छ यो नुन्देको अर्थ हुन्छ नुनगत, नुनगत भनेको ने कुरा, डट डट ने कुरा, पढ्ने कुरा सजिलो छैन भन्यो भने पढ्न सजिलो छैन भनेको यो। भरमट जाने कुरा सजिलो छैन भन्यो भने भरमट जान सजिलो छैन भने हो न। त्यही भएर यसलाई ने कुरालाई तपाईँले डट डट न भनेर बुझ्न सक्नुहुन्छ नुनगत। एउटा हुन्छ यसको अर्थ नुनगत है, र अर्को हुन्छ यो नुन्देको अर्थ चाहिँ नुनगोत, गत होइन अब गोत, नुनगोत ने ठाउँ, यो त ने कुरा, यो ने ठाउँ हो। यसरी ने ठाउँ भन्ने प्रसङ्गमा नि कोरियनहरूले म्याक्सिमम प्रयोग गर्छन्, यानि कि नुनको बदलामा नुन भइहाल्यो, तपाईँले यो देलाई गोत भनेर जान्न पर्यो के, नुनगोत, नुन्दे, नुनगोत, यसरी ठाउँ भन्ने अर्थमा पनि प्रयोग गर्छ। अब कतिखेर कुन प्रयोग हुन्छ भन्ने कुरा त वाक्यमा आएको सेन्स हेरेर थाहा पाउने हो हामीले, तर तपाईँलाई सिकारुलाई सजिलै बुझ्ने तरिकाले सिकाउनको लागि मैले एउटा ट्रिक लेखिदिएको छु। तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो नुन्देको पछाडि यहाँ इ गा उन नुन एस एस ए अथवा त्यसको पछाडि आउने उरो रो जस्ता कुनै अरू पार्टिकलहरू जोडिएको छ भने बुझ्नुहोस् है, अरू पार्टिकलहरू जोडिएको छ भने ने ठाउँ भनेर बुझ्नु होला। अरू पार्टिकलहरू यहाँ कुनै पनि आएकै छैन, यसको पछाडि कुनै पनि पार्टिकल गाँसिएको छैन, नुन्दे मात्रै आएको छ भने ने कुरा अथवा न यस्तो गर्न भनेर बुझ्नु होला। अघि हामीले चौथो च्याप्टरको छङ्गोमा युदेगामुल हेङसाङ हानुन्दे भनेर आएको नुन्देमा पछाडि पार्टिकल थिएन, त्यही भएर नजिकको सम्बन्ध कायम गर्न भनेर जानेका थियौँ, अहिले भर्खर मैले देखाएको थिएँ है। तपाईँले त्यसरी सम्झिनु भयो भने 90% सल्भ गर्नुभयो। कुनै कुनैमा त अब सबैमा मिल्दैन यो रुल, किनकि सेन्स अनुसार कन्भर्ट गर्ने हो। अब हामी यसको इक्जाम्पल हेर्नतिर लागौँ। छम्सिमुल छुन्बी हानुन्दे हान्सिगान खल्यासयो। लन्च तयारी गर्न, नुन्देले यहाँ गर्न भन्ने अर्थ दियो। लन्च तयारी गर्न 1 घन्टा लाग्यो भन्छ, अथवा लन्च तयारी गर्ने कुरा 1 घन्टा लाग्यो। तपाईँले ने कुरा पनि भन्न सक्नुभयो, न पनि भन्न सक्नुभयो, कुरा एउटै हो। लन्च तयारी गर्न 1 घन्टा लाग्यो, यहाँ लन्च तयारी गर्ने भएकाले 1 घन्टा लाग्यो भन्ने अर्थ होइन, लन्च तयारी गर्छु तर 1 घन्टा लाग्यो पनि होइन। यो जोडिएको नुन्देवाला अर्थ छैन यहाँ भनेर बुझ्नु होला है। यो ग्यापवाला नुन्दे हो, त्यही भएर यसलाई न यस्तो गर्न, खान बस्न डुल्न न भनेर बुझ्दा धेरै राम्रो हुन्छ। यो अहिले नुन गतको प्रसङ्गमा आयो, किनकि यसको पछाडि यहाँ कुनै पनि पार्टिकल छैन। पार्टिकल जोडियो भने फेरि ठाउँ भन्ने अर्थमा आउँछ। अहिले ने कुरा अथवा न भन्ने प्रसङ्गमा आयो, सजिलो छ बुझ्न। पार्टिकल जोडियो भने ने ठाउँ भन्ने अर्थमा आउँछ फेरि।
ल अब अर्को छ सिकुराउन गोसेस थेवा हानुन्दे अर्याउमी इस्सयो। होल्ला हुने ठाउँमा संवाद गर्न गाह्रो छ भन्छ यसले। अर्याउम भनेको गाह्रो, इसयो भनेको छ, गाह्रो हुन्छ नि होल्ला हुने ठाउँमा संवाद गर्न, गर्न थेवा हानुन्दे, यसले पनि न यस्तो गर्न भन्ने अर्थमा प्रयोग गरियो। हान्गुकरुल फेउनुन्दे खाजाङ अर्याउन गसुन मोयो। कोरियन भाषा सिक्न खाजाङ अर्याउन सबभन्दा जटिल गसुन कुरा चाहिँ मोयो के हो? कोरियन भाषा सिक्न चाहिँ सबभन्दा गाह्रो कुरा के हो? अथवा कोरियन भाषा सिक्ने कुरामा सिक्न यहाँ पनि न आएको छ है। अनि अर्को छ छिबुल सानुन्दे थोनी मानी थुरस्स पास्ट टेन्समा लाग्यो। पैसा सरी घर किन्न छिबुल सानुन्दे न किन्न सादाबाट आयो किन्न, थोनी मानी थुरस्स पैसा धेरै लाग्यो, घर किन्न पैसा धेरै लाग्यो। यहाँ घर किन्ने भएकाले पैसा धेरै लाग्यो, घर किने त्यसैले पैसा धेरै लाग्यो भन्नुभन्दा नि घर किन्न पैसा धेरै लाग्यो भन्ने प्रसङ्गमा न भनेर बुझ्दा राम्रो हुन्छ। अनि खिम्ची मान्दुनुन्दे मोगा फिरो आम्निका, खिम्ची बनाउन के आवश्यक पर्ला? खिम्ची बनाउन मान्दुनुन्दे या ग्याप वाला दे न बनाउन न के आवश्यक पर्ला भन्ने अर्थमा मोगा फिरो आम्निका यसरी भनेको छ भनेर बुझ्नु होला। अहिलेसम्म हामीले न यस्तो गर्न भनेर ग्यापवाला नुन्देलाई हेऱ्यौँ। अब ग्यापवाला नुन्देले फेरि ने ठाउँ भन्ने पनि जनाउँछ, त्यसको बारेमा नि हेरौँ ल। त्योभन्दा अगाडि तपाईँले यहाँ फर्मुला, केही फर्मुलाहरू जान्न पर्छ। फर्मुला के छ त भने एडजेक्टिभसँग उन्दे लगाउने, यो पहिला टाँसिँदाखेरिको उन्दे जस्तै हो यो पनि। भर्बसँग चाहिँ नुन्दे लगाउने हो, त्यो टाँसिँदाखेरिको नुन्दे पनि भर्बसँगै लाग्थ्यो, यो पनि त्यही नै हो। प्रेजेन्ट टेन्सको लागि, पास्ट टेन्सको लागि चाहिँ उन्दे र फ्युचर टेन्सको लागि उल्दे लगाउन सकिन्छ। यो सबैमा नटाँसिएको प्याटर्न हो। अघि माथि पढेको चाहिँ सुरुमा पढेको टाँसिएको प्याटर्न, टाँसिएको र ग्याप भएकोमा चाहिँ अन्तर छ, त्यो बुझ्नु होला। अनि यहाँ नोट, नुन्देको पछाडि ए, एस, गा, मान, उरो, रोको मध्ये रो यस्तो चाहिँ यस्ता खालका पार्टिकलहरू जोडिएको छैन भने त्यतिखेर यस्तो गर्न, यस्तो गर्ने कुरा, यस्तो गर्ने काम भन्ने अर्थ लाग्छ, यानि कि गर्न भन्ने अर्थ लाग्छ है। अघि पनि मैले भने। र यदि पार्टिकल जोडिएको छ भने चाहिँ फेरि तपाईँले ने ठाउँ, ठाउँ भनेर बुझ्नु होला। जहिले पनि यो दिएको पछाडि यहाँ पार्टिकल, यो दिएको पछाडि यहाँ केही पार्टिकल जोडिएको छ भने यस्ता खालका पार्टिकल मध्ये कुनै एउटा पार्टिकल जोडिएको भने ने ठाउँ भन्ने अर्थ हो भनेर बुझ्दा 90% केसहरू मिल्छ। 10% केसहरू चाहिँ आशयको आधारमा कहिलेकाहीँ बुझ्नुपर्ने हुन्छ। तपाईँलाई सजिलोको लागि यसरी सिकाएको। जस्तो उदाहरणहरू हेरौँ केही यहाँ। ल यहाँ स्पेसवाला नुन्दे, नुन्देको अर्थ नुनगोत ठाउँ, ने ठाउँ, यस्तो गर्ने ठाउँ, ने ठाउँ भनेर बुझ्दा हुन्छ, प्लेस जनाएको हुन्छ यसले। अघि नुनगतको बारेमा भने मैले, नुनगत ने कुरा अथवा डट डट न यस्तो गर्न। अब नुन गोत, गोत भन्ने प्रसङ्गमा नि अर्थ लाग्छ, तर यो गोत भन्ने प्रसङ्गमा अर्थ लाग्ने केसमा चाहिँ प्राय दिएको यो पछाडि चाहिँ यहाँ पार्टिकलहरू लागेको हुन्छ। यहाँ पार्टिकल हेर्नु त, यो सबै निलो कलरमा पार्टिकलहरू जनाइएको छ। ल इक्जाम्पलहरू हेरौँ, बुझिन्छ, यो इजी छ। फाबुल मग्नुन देश खिदार्य, खाना खाने ठाउँमा पर्खी। फाबुल मग्नुन देश, यो दे भन्नेमा पार्टिकल जोडियो भने अब ठाउँ भन्ने अर्थमा बुझ्दा राम्रो, त्यसरी बुझ्नुपर्छ। त्यही भएर खाना खाने ठाउँमा पर्ख कुर भन्न पर्यो भने फाबुल मग्नुन देश खिदार्य भन्ने गर्छन्। ल अब अर्को इक्जाम्पल हेरौँ। फाबुल मग्नुन देनुन छगी हो, खाना खाने ठाउँ चाहिँ त्यहाँ हो। खाना खाने ठाउँ चाहिँ, ठाउँ चाहिँ यो देले चाहिँ ठाउँ जनायो, किनकि यसको पछाडि पार्टिकल आएपछि यसले गोत जनाएको हुन्छ। खाना खाने ठाउँ चाहिँ छगिए हो, त्यहाँ हो भन्दा यसरी भन्ने गरिन्छ। छिगुम खानुन देनुन अदिया, अहिले जाने ठाउँ चाहिँ कहाँ होला, कहाँ हो भनेर सोधेको छ। यसरी चोम थ छोयोङ हाल देरो खाजा, अलि बढी शान्त, छोयोङ हादा भनेको शान्त हुनु हो। चोम थ छोयोङ हाल देरो खाजा, अलि बढी शान्त हुने ठाउँतिर, तिर यहाँ यसले पनि ठाउँ जनायो, ठाउँतिर जाउँ, खाजा बसिदा उप्सिदाको फानबाल जा। नान भनेको नानुन, नानुन म चाहिँ भन्ने अर्थमा हो। नान सौरे खान देगा माना, म चाहिँ सौलमा गएको ठाउँहरू धेरै छ, म त सौलमा नगएको ठाउँ छैन, यानि कि सबै ठाउँमा पुगेको छु, म सौलमा गएको ठाउँहरू धेरै छ भन्न खोजेको यो देले पनि ठाउँ, ठाउँ धेरै छ, किनकि यसको पछाडि नि पार्टिकल आयो। सजिलै बुझ्ने भनेको पछाडिको पार्टिकल हेरेर बुझ्न सकिन्छ। ख्युथोङी फेलिहान दे सालको सिफयो, सवारी यातायात चाहिँ सहज भएको ठाउँमा बसोबास गर्न चाहन्छु, बस्न चाहन्छु भन्छ यसले। अब कहिलेकाहीँ यो पछाडिको पार्टिकल एउटा मात्रै नआएर दुईटा पार्टिकल एकै ठाउँमा गाँसेर पनि आउन सक्छ भनेर बुझ्नु होला। जस्तो ख्योथोङी फेलिहान देनुन सालको सिफयो, यातायात सहज भएको ठाउँमा चाहिँ बस्न चाहन्छु, अथवा ख्योथोङी फेलिहान देएमान सालको सिफयो, सवारी साधनहरू सहज भएको ठाउँमा मात्रै बस्न चाहन्छु, अन्त बस्न चाहन्न भन्ने अर्थमा यसरी ए र मान, ए र नुन यसरी दुईटा पार्टिकल पनि सँगै गाँसेर आउन नि सक्छ। अर्को इक्जाम्पल हेरौँ। मुरुन नाजुन देरो हुलिन्दा, पानी चाहिँ होचो ठाउँतिर बहन्छ, बग्छ, देरो तिर ठाउँतिर। यसरी प्रत्येक पार्टिकलको अगाडि आएको देलाई हामीले ठाउँको रूपमा अर्थ लगाइयो। आशा छ तपाईले यो बुझ्नुभयो होला। त्यसो भए यो दुईटा इक्जाम्पलको अर्थ के हो? अब तपाईले कुनै कोरियनले यसरी भन्यो भने तपाईले त्यसको अर्थ छुटाउन सक्नुहुन्छ। उदाहरणको लागि सारामदोरी खोङ्बुहान दे छोयोङी हायाच्यो भन्यो भने मान्छेहरूले अध्ययन गरेको ठाउँमा, यो देको पछाडि पार्टिकल आएपछि ठाउँ भनेर अर्थ लगाउनु पर्यो। ठाउँमा छोयोङी हेयाच्यो शान्तसँग रहनुपर्छ हो, शान्त हुनुपर्छ हो भनेर भनेको छ। र अर्को चाहिँ सारामी खोङ्गु हानुन दे चोम छोयोङी हाँसेयो, मान्छेहरू अध्ययन गरेको कारणले, गरेकाले, मान्छेहरू अध्ययन गरेको कारणले, मान्छेहरू अध्ययन गरेकाले चोम छोयोङी हाँसेयो, अलि शान्त भइदिनुहोस् भनेर भनेको छ। यहाँ चाहिँ मान्छेहरू अध्ययन गरिरहेका छन् त्यसैले शान्त भइदिनु होला भनेर यहाँ दोस्रोमा चाहिँ त्यसैले भन्ने अर्थमा प्रयोग गरे। माथि चाहिँ ठाउँ, सारामदोरी खोङ्गु हानुन दे मान्छेहरू अध्ययन गरिरहेको ठाउँमा छोयोङी हेया च्यो अलि शान्त हुनुपर्छ हो, हल्ला हल्ला गर्नुहुन्न हो भनेर भनेको छ। आशा छ तपाईले जोडिएको नुन्दे र बीचमा ग्याप भएको नुन्देको बीचमा अन्तर थाहा पाउनुभयो होला। यदि तपाईले अब 60वटा च्याप्टरहरू पढ्दाखेरि कतै ग्याप भएको नुन्दे देख्नुभयो भने त्यसको अर्थ चाहिँ डट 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 न भनेर अर्थ्याउनु होला। यस्तो गर्न, खान, जान, बस्न न भनेर अर्थ्याउनु होला। हुन त यसको मेनली दुईटा अर्थ हो, नुनगत र नुनगोत। नुनगत, नुनगत अथवा नुनगोत, दुईटा अर्थ हुन्छ नुन्देको। र टाँसिएको नुन्दे छ भने चाहिँ यसले त्यसैले अथवा तर अथवा दाखेरी अथवा भूमिका बाँधेको भनेर बुझ्नु पर्यो। यसलाई फेग्याङ भूमिका भन्छ, भूमिका बाँध्दा प्रयोग गरिन्छ। छा यरबुन अनुरुन यगिकाजिमनिदा। यस्तै रमाइला कुराहरू, नयाँ कुराहरू सिक्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र माथि रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि नयाँ भिडियो राख्ने बित्तिकै तपाईहरु माझमा पुगोस्। हामीले च्याप्टर वाइज ग्रामरलाई पनि विशेष एडभान्स तरिकाले पढाउँदै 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 लगेर अपलोड गरेका छौँ। देख्दाखेरि शीर्षक देख्दाखेरि च्याप्टर वाइज ग्रामर सिम्पल हो जस्तो लाग्छ, तर त्यो च्याप्टर वाइज ग्रामरभित्र पनि हामीले धेरै कुराहरू एडभान्स लेभलले जान्न पर्ने कुराहरू सिकाएका छौँ। यदि तपाईँ इ.पि.एस. को तयारीमा हुनुहुन्छ भने च्याप्टर वाइज ग्रामर पनि हेर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोबाट म भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा चाहन्छु। हस्त नमस्कार, शुभ दिन।